हेर्नु न
2028 अनुसार नियुक्ति भएको छ। अनि हामीले सेवा सुविधा भनिरहेको कुनै दिन सेवा सुविधा पाउनु
हेर्नु है।
तपाईँहरूलाई जुन बेला नियुक्ति दियो नि त्यो बेला तपाईँहरूलाई थाहा थिएन यो राज्यले हामीलाई पेन्सन दिँदैन भनेर?
होइन छैन सर, त्यो बेला के भन्छ भन्दा 2076 सालमा हामीलाई नियुक्ति गर्दाखेरि शिक्षा ऐन 2028 अनुसार नियुक्ति गरेको छ भनेर बगैँचा हाम्रो नियुक्ति पत्रमा लेखेको। अब शिक्षा ऐन 2028 अनुसार नियुक्ति गरिसकेपछि सेवा सुविधा पनि त्यही अनुसार हुनुपर्ने भन्ने हाम्रो माग हो।
अनि अहिले चाहिँ तपाईँहरूको जुन शिक्षकहरू जानुभयो, तपाईँहरू अस्तिदेखि आन्दोलन हुन्छ, अहिले तपाईँहरूलाई त छोडेर जानुभयो नि त उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, उहाँहरू अब हाम्रो पिठीमा छुरा हानेर जानुभयो। सुरुमा सँगै जाउँ, तपाईँकोहरूको माग पनि हामी पुरा गर्छौँ, एकबद्ध भएर जाउँ भन्नुभयो। लास्टमा फाइनलमा साइन गर्ने बेला उहाँले केमा बिक्नुभयो? ललिपप भन्छन्। ललिपपमा बिक्नुभयो कि पैसामा बिक्नुभयो कि तँलाई फलानु पोस्ट दिउँला त्यसमा बिक्नुभयो कि तेरो काज बढाइदिउँला?
सम्झौता भयो अरे उहाँहरूको, तपाईँहरूको माग हामी सम्बोधन गर्छौँ भने सम्झौता भयो अरे।
सम्झौता हो, सम्झौता भयो। सम्झौता भएको भए तपाईँ आफै भन्नु त सर, यत्रो हजारौँ शिक्षकहरू यहाँ बाटोमा उभिन्थे त सम्झौता भएको भए? यदि सम्झौता भएको छ, उहाँले हाम्रो माग पुरा गरेर सम्झौता गरेर ललिपपमा नबिकिकन आउनु भएको छ भने छाती ठोकेर यहाँ माइकिङ गर्न किन सक्नु भएन? हामीले तपाईँको माग पुरा गऱ्यौँ भनेर उहाँले हाम्रो माझमा आएर किन भन्न सक्नु भएन? यदि उहाँ साँच्चीकै सम्झौता गरेर साँच्चीकै नबिकिकन इमान्दारीका साथ सम्झौता गरेर आएको भए हामी अबिर मालाले उहाँलाई स्वागत गर्थ्यौँ। आज उनीहरू दुलोमा लुकेर बसेका छन्। कुन दुलोमा लुकेर बसेका छन् उनीहरू? किन दुलोमा लुकेर बसेका छन्? किन हामीहरूलाई फेस गर्न सक्दैनन् त भन्दाखेरि उनीहरू बिके। केमा बिके? सहमति गर्ने उनीहरू जानु। के केमा बिके? सबैको आफ्नो स्वार्थ होला, ती सबैजनाहरू आफ्नो स्वार्थमा बिके होला, त्यही भएर दुलोमा लुकेर बसेका छन्। हामीलाई सडकमा यसरी पछारेर हामी आफै आफ्नो माग पुरा गर्न हिँडेका छौँ।
उहाँहरू आउनुहुन्थ्यो भने तपाईँहरू आयो भने कुटेर लखाट्नुहुन्छ नि त, फेरि अस्ति कुटेर लखाट्नु।
हो, त्यही त म भन्दैछु, हामी कुटेर लखाट्ने पक्षमा छैनौँ। त्यही त म भन्दैछु, उहाँ हामीसँग डराउनु भयो, सायद कुट्छन् कि भन्ने डराउनु भयो। वनको बाघले नखाए नि मनको बाघले खान्छ भन्छ नि सर, उहाँलाई त्यस्तै भयो। हामीले गल्ती गऱ्यौँ, हामी उनीहरूलाई कसरी फेस गरौँ, सायद हामीलाई लखेट्छन् कि हामीलाई बहिष्कार गर्छन् कि भन्ने डर उनीहरूमा छ। डर कसमा हुन्छ? जो चोर हुन्छ उसमा डर हुन्छ। त्यही भएर उसले कसैलाई फेस गर्न सक्दैन। निडर निस्वार्थी मान्छेहरू बिना विदाउट एनी फियर हुन्छ नि, हिँडिरहेको हुन्छ। यदि उनीहरूले केही गल्ती गरेको थिएनन् भने हाम्रो अगाडि आउँथे, डर निडर भएर आउँथे, हामी पनि स्वागत गर्थ्यौँ अबिर मालाले। त्यही भएर हामी भन्छौँ उहाँले हामीलाई छोड्यो, किन छोड्यो, कुन स्वार्थमा बिक्नुभयो, त्यही भएर डराएर दुलोभित्र लुकेर बस्नु भएको छ। अब कहिले काहीँ त काहीँ न काहीँ त हामी भेट हुन्छ होला उनीहरूको, त्यही हामी उनीहरूको विरोध गर्छौँ।
अब सरकारको उप प्रधानमन्त्रीले भनिसक्नु भएको छ तपाईँहरूको माग पुरा गर्दा राज्यलाई अर्बौँको भार पर्छ, त्यस कारणले सकिँदैन भन्नुभएको छ नि त। अब के गर्नुहुन्छ
होइन सर, अब 2076 सालभन्दा पछाडि नियुक्ति भएका शिक्षकहरू अब हामी लगभग 25-30 हजारजना जति छौँ। अब उनीहरूलाई पेन्सन दिँदा, पछिसम्म पेन्सन दिँदा राज्यलाई त्यस्तो भार पर्दैन। अब हामी अहिले देखिरहेछौँ छोटे राजाहरू कति छन्, प्रदेशमा कति छोटे राजाहरू छन्, ती छोटे राजाहरूका आसेपासे पिए आदि इत्यादि के के नियुक्ति भएको छन्, उनीहरूले राज्य पुरै दोहन गरेर सिद्धाइसके। त्यो उनीहरूलाई ख्याल नहुने एक श्रमजीवी शिक्षक जसले आफ्नो जीवनयापन एउटा शिक्षक पेसामा निस्वार्थ, अरू पेसा जस्तो होइन, तलबाट माथिबाट दायाँबाट बायाँबाट पैसा लिने, जति कमाउँछ आफ्नो मेहनतले कमाउँछ होइन, त्यो पेसाबाट रिटायर भएको शिक्षकलाई पैसा दिँदा राज्यले थेग्न सक्दैन भनेर उहाँले भन्नुभयो। अब उहाँको सोचै के भयो भन्दा हाम्रो राज्य आजभन्दा हामी त 20-30 वर्ष पछाडि रिटायर हुन्छौँ, त्यो बेला पेन्सन दिनुपर्छ। उहाँको सोच के भयो भन्दा हाम्रो देश अब 20-30 वर्षसम्म अझै गरिब हुन्छ, उहाँको देशलाई विकास गरेर उन्नत गर्ने त सोचै छैन जस्तो लाग्यो कि। हामी अब तपाईँहरू 20-30 वर्षपछि पेन्सन हुन्छ, त्यो बेला हामी तपाईँलाई पेन्सन दिन सक्छौँ, हामी देशलाई त्यस्तो सक्षम बनाउँछौँ भनेर त उहाँले लाग्नुपर्ने हो नि, हो कि होइन? त्यो बेलासम्म पनि देश कङ्गाल हुन्छ, तपाईँलाई पेन्सन दिन सक्दैनौँ भन्ने उहाँको सोच छ। त्यो सोचबाट पनि उहाँले बाहिर आउनु पर्यो। त्यो बेलासम्म हामी सक्षम हुन्छौँ, दिन सक्छौँ भन्ने कुरा उहाँले भन्नुभयो। अर्को कुरा के हो भन्दा यो शिक्षा ऐन आयो 2080 सालमा। 2080 सालमा आएको शिक्षा ऐनले 4-5 वर्ष 2-3 वर्ष अगाडि नियुक्ति भएको शिक्षकको हकमा पेन्सन दिन्न भन्न मिल्दैन, किनभने हामी नियुक्ति भएको शिक्षा ऐन 2028 अनुसार त्यो 2028को ऐनले तपाईँलाई पेन्सनको व्यवस्था हुन्छ भनेको छ। अब 2080मा आएको ऐनले पहिलेदेखि नियुक्ति भएको शिक्षकलाई त समेट्दैन। कुनै पनि कानुन आउँछ भने, जस्तै आज एउटा कानुन आयो भने त्यो कानुनले भोलिदेखि आज त्यो कानुन लागू भएदेखि
त्यो त आजैबाट लागु हुन्छ। ल ठिक, तपाईँहरू जसरी आन्दोलनमा बसिराख्नु भएको छ नि, अब तपाईँहरूलाई त कारवाही गर्छु भनेको छ, सरकारले पनि कारवाही गर्ने कुरा गरेको छ, महानगरहरूले पनि कारवाही गर्ने भनेको छ। अब तपाईँहरूलाई त कारवाही गर्नु भएको जागिर पनि जाला नि त फेरि। अब
होइन सर, हामी यहाँ गोली खानु, छातीमा गोली खान रेडी छौँ। त्यो कारवाही भनेको के हो? ज्यान फाल्न रेडी छौँ सर। कारवाही महानगरले कारवाही गरे गरोस्, हामी शिक्षक जान्छौँ अर्को ठाउँ।
तपाईँ त ललितपुरको पर्नुभयो, तपाईँको नोटिस आएन, काठमाडौँको त नोटिस आइसकेको छ कारवाही गर्छु भनेर।
होइन, मैले सबैको भनेको, अब तपाईँले मलाई सोध्नुभयो भने त काठमाडौँको लागि सोध्नुभयो भने त्यही भएर हामी यहाँ गोली खान रेडी छौँ, ज्यान फाल्न रेडी छौँ। जागिर भन्दा के हो छ? यो जागिर हामीलाई छुट्यो भने हामी अर्को जागिर खाउँला, अर्को अन्त काहीँ काम गर्ला, तर हामी आफ्नो हक हितको लागि लडेर जानेवाला हौँ। अब हामी के सिकाउँछौँ भन्दा शिक्षक विद्यार्थीहरूलाई पनि हामी के सिकाउँछौँ, आफ्नो हक हितको लागि लड्नुपर्छ, अन्याय छ भने चुप लागेर बस्नु हुँदैन, सहनु हुँदैन, अन्यायको विरुद्ध लड्नुपर्छ भन्छौँ। आफै हामी अन्यायमा परिरहेको छौँ भने हामीले आफ्नो अन्यायको बारेमा नबोल्यो भने तपाईँलाई चाहिँ अन्याय भयो भने तपाईँ उठ्नुपर्छ, लड्नुपर्छ भनेर हामी त्यो पनि भन्न सक्दैनौँ नि। हामी आफू अन्यायमा छौँ भने आफ्नो लागि पहिले हामीले लड्नुपर्छ।
हुन्छ, अब तपाईँ पनि एउटा युवा हुनुहुन्छ, काठमाडौँको मेयर पनि एउटा युवा नै हुनुहुन्छ, उहाँले कारवाही गर्छु भने यसलाई कसरी हेर्नु?
होइन, उहाँले कारबाही गर्छु भन्नु स्वाभाविकै हो, तर तपाईँले उहाँको स्टेटस पनि हेर्नुभयो होला, यो शिक्षा ऐनमा हाम्रो विमति छ अहिले पनि भन्नुभएको छ। उहाँको के हो भने कुनै पनि नगर प्रमुखले तपाईँ विद्यालय बन्द गरेर जानुहोस् सिधै भन्न सक्दैन। भित्री भित्री रूपमा उहाँको पनि शिक्षकप्रति सहानुभूति छ, उहाँले पनि शिक्षकहरूलाई सपोर्ट गर्नु
ए भनेपछि मेयरको तपाईँहरूको भित्रभित्र रूपमा सहयोग गर्नुभएको तपाईँलाई उहाँले,
गर्नै पऱ्यो नि। शिक्षक उहाँलाई पनि कुनै शिक्षकले पढायो, उहाँको पनि कुनै गुरुहरू छ, उहाँले पनि गुरुहरू शिक्षकहरूको पीडा बुझ्नु भएको छ र भित्रभित्र रूपमा नभए पनि उहाँको पनि हामीप्रति के छ, सहानुभूति छ।
त्यो त अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामी के भन्न चाहन्छौँ भने नेपाल सरकारले के गरोस् भन्दा शिक्षकहरूलाई कक्षा कोठामा गएर पढाउने वातावरण बनाइदियोस्। अनि सम्पूर्ण राज शिक्षकहरू, पिसिबी शिक्षकहरू, विद्यालय कर्मचारीहरू छन्, उनीहरूको पनि माग पुरा होस्। हामी पेन्सन वञ्चित शिक्षकहरूलाई शिक्षा ऐन 2028ले के व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार हामीलाई सेवा सुविधा दियोस्, त्यो व्यवस्था अनुसार कार्यान्वयन होस् भन्न चाहन्छु। र तपाईँहरूलाई पनि हाम्रो विचार राखिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.